विश्वचर्चित डली चायवाला नेपाल आउन लागेका छन्। नेपालमा हुने एक समारोहमा उनी आउन लागेको चर्चा भइरहेको छ।
मैं अपने नेपाली फैन से मिलने इस महीने के 16 तारीख को मैं नेपाल आ रहा हूँ। मैं आ रहा हूँ नेपाल, पक्का सबसे मिलूंगा। See you soon.
Microsoft संस्थापक तथा अरबपति बिल गेट्ससँगको एउटा फोटो र भिडियोले आफ्नो जीवन बदलिएला भनेर डली चायवालाले सायदै सोचेका थिए। भारतको नागपुर स्थित सडकमा चिया बेच्ने यी भाइरल म्यान यति बेला सामाजिक सञ्जालदेखि विदेशी मिडियाका शीर्षक बनिरहेका छन्। डली चायवाला नामले चिनिने सुनिल पाटिलको रवाफ यति बेला लोभ लाग्दो छ। एकाएक भाइरल बनेर छाएका उनी भदौ 31 गते नेपाल आउने भएका छन्। भिडियो सन्देश जारी गर्दै उनले आफू घुमघाम र केही समारोहका लागि नेपाल आउन लागेको जनाएका छन्। झापाको भद्रपुर स्थित ग्लोबल इनोभेसन पार्टनर नामक कन्सल्टेन्सीले उनलाई नेपाल ल्याउन लागेको हो। संस्थाका प्रतिनिधि आरिफ अलीले एक पडकास्टको अतिथि बनाएर डली चायवालालाई नेपाल ल्याउन लागि बताएका छन्। भारत सिलिगुडी नजिकको एयरपोर्ट बागडोगरा हुँदै त्यहाँबाट उनी गाडीमा भद्रपुर आउन लागेका हुन्। सोही दिन उनले त्यहाँ हुने पडकास्टमा अन्तर्वार्ता दिनेछन्। त्यस दिन उनी भद्रपुरमा बस्नेछन्। असोज 1 गते उनी भद्रपुर हुँदै काठमाडौँ जानेछन्। काठमाडौँमा हुने केही शैक्षिक परामर्शदाता संस्थासँगको मिट एन्ड ग्रिटमा उनी भाग लिनेछन्। हेलिकप्टरबाट काठमाडौँ र पर्वतीय उडान भर्ने उनको कार्यक्रम छ। काठमाडौँमा रहँदा उनी 5 तारे सोल्टी होटलमा बस्नेछन्। काठमाडौँबाट उनलाई 3 दिन पोखरा घुमाउने तयारी रहेको अलीले बताएका छन्। उहाँ मार्फत हामी नेपालको पर्यटन प्रवर्धन गर्न चाहन्छौँ। उहाँको भाइरल छविलाई नेपालको पर्यटनको हितमा लगाउने सोच छ, अलीले भनेका छन्। डली आफ्ना 2 अङ्गरक्षक म्यानेजरसहित 5 जनाको टोलीसहित नेपाल आउन लागेका हुन्। भारतमा हालै सम्पन्न G7 बैठकका क्रममा अमेरिकी अरबपति बिल गेट्सलाई चिया खुवाएपछि उनी विश्वव्यापी चर्चामा आएका थिए। संसारका ठूला मिडियाले उनलाई कभरेज गरेका छन्। पछिल्लो समय उनी विदेश भ्रमणमा व्यस्त देखिन्छन्। यतिबेला उनी केही ब्रान्डसँग पनि आबद्ध छन्। चियाको चुस्की न बिहान न दिउँसो न त बेलुकी नै गाउँ सहरमा पल पलमा चिया चर्चा चलिरहन्छ। मानिसहरू एक दिनमा कयौं पटक चिया पिउँछन्, किनकि चिया कसैका लागि नसा भइसकेको हुन्छ। बजारमा थरी थरी चिया प्रेमी भेटिन्छन्। कतिपय त खुब चिया पिउँछन्। उनीहरू घरमा पाक्दा पाक्दै पनि टपरी वा पसल नै धाउँछन्। स्वाभाविक रूपमा चिया पसलमा चायवाला हुन्छ, तर कोही कोही त यति धेरै स्टाइलिस हुन्छन् जसको सामाजिक सञ्जालमा निकै चर्चा चल्छ। चिया बनाउनेदेखि खुवाउनेसम्मको हर तरिकाले सबैलाई मोहित बनाउँछ। यस्तै भारतीय युवक सामाजिक सञ्जालमा निकै भाइरल छन्। उनी स्टाइलिस तरिकाले चिया बनाउँछन् अनि खुवाउँछन्। जस्तै अभिनेता रजनीकान्तका लाखौं फ्यानहरू छन्। कोही कोही रजनीकान्तका यति ठुला फ्यान हुन्छन् कि जताततै उनीको स्टाइल पछ्याउँछन्। तर के तपाईँले अहिलेसम्म रजनीकान्तको स्टाइलमा देखिने चायवाला देख्नु भएको छ? उनको चिया बेच्ने तौर तरिका मात्रै फरक छैन, उनी बाँचिरहेको संसार नै अनौठो छ। एका बिहानै उठेदेखि राति सुत्ने बेलासम्म मानिसहरू पटक पटक चिया पिउँछन्। त्यसैले कविहरू चियामाथि कविता लेख्छन्, चियाकै चर्चा गर्छन्। राजनीतिसम्म चिया चौतारीमै हुन्छ। भारतको महाराष्ट्र राज्यस्थित नागपुरका डली चायवाला त्यहाँका स्थानीय हुन्। उनको कला मात्र होइन, मान्छे पनि रमाइला छन्। चियासँगै रमाउँछन्, ग्राहक पनि सँगसँगै रमाउँछन्। सडकमै चिया बेचेर राम्रो पैसा कमाउँछन्। उनी रमाइलो ढङ्गले चिया बेचिरहेका हुन्छन्। निकै राम्रो स्टाइलमा चियामा दुध पनि मिसाएको देखिन्छ। उनको चियाको गिलास उठाउने तरिका निकै चर्चित छ। यति मात्र होइन, ग्राहकबाट पैसा लिने र दिने शैली पनि फरक छ। त्यही शैलीका कारण उनी लोकप्रिय छन् र निरन्तर चर्चामा रहन्छन्। डलीकी टपरी युवा माझ निकै लोकप्रिय छ। इन्टरनेटको दुनियाँमा कुनै पनि व्यक्ति रातारात भाइरल हुन्छ, विश्वभर चर्चामा पनि आउँछ। त्यसै मध्येका हुन् डली चायवाला। माइक्रोसफ्टका सहसंस्थापक बिल गेट्सका कारण भाइरल भएका डली चायवालाको चर्चा सेलाएको छैन। यतिसम्म कि भाइरल भएका उनी आफ्नै निजी जेट विमानका मालिक समेत छन्। चिया पकाएर बेच्ने साधारण मानिस कसरी यस्तो मुकामसम्म पुग्यो, यो धेरैको प्रश्न हो। यो मात्रै कहाँ हो र, प्रविधि कम्पनी माइक्रोसफ्टले निकाल्न लागेको विन्डोज 12 मा उनलाई त्यो विन्डोज 12 को एम्बेसडर बनाएको चर्चा सतहमै छ। कतिपयले पत्याइरहेका पनि छन्। हुन पनि माइक्रोसफ्टले आफ्नो अपरेटिङ सिस्टम विन्डोज 12 चाँडै बाहिर ल्याउन लागेको छ। यही पृष्ठभूमिमा विश्व बजारमा भइरहेको परिवर्तन र अन्वेषणबारे बुझ्न तथा भारतीय धनाढ्य मुकेश अम्बानीको छोराको बिहे अगाडिको समारोहमा भाग लिन भारत आएका थिए गेट्स। त्यसक्रममा गेट्सले एउटा भिडियो सेयर गरे। त्यसको शीर्षक नै रहेको छ वान चाय प्लिज।
त्यसमा उनी डली चायवालाको चिया खाएर खुसी देखिन्छन्। अब भनिरहनु पर्दैन, यी डली चायवाला आफै सामाजिक सञ्जालतिर नामी छन्, सबैले चिन्ने। उनको इन्स्टाग्राममा एउटा अकाउन्ट पनि छ र त्यसको नाम रहेको छ डलीकी टपरी नागपुर। उनको चिया बनाउने शैली पनि आफैमा फरक मात्र छैन, त्यो उत्तिकै आकर्षित पनि छ अनि उनको लुक्स पनि फरक। आँखामा पहेँलो चस्मा, घाँटीमा सुनको सिक्री र कानमा वायरलेस इयरफोन। त्यसकै मद्दतले उनी एकपछि अर्को कन्टेन्ट क्रिएट गरिरहेका हुन्छन् र यी सबै सामाजिक सञ्जालमा उत्तिकै लोकप्रिय साबित पनि हुने गर्छन्। त्यसै कारण उनी खुबै लोकप्रिय छन्।